नमस्कार, चौबिसै घण्टा सत्य तथ्य र ताजा समाचारका लागि सदैव हामीलाई सम्झन नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य समाचारहरू यस प्रकार रहेका छन्। मङ्सिरदेखि तल्लो तहका अधिवेशन थालेर फागुनमा महाधिवेशन गर्ने रासपाको तयारी। सहकारीमा 65 अर्ब ठगी, बजेटकर्ता 45 दिनदेखि धरनामा। नक्कली शरणार्थी प्रकरण एजेन्डा बनाउने कि नबनाउने भन्नेमै विवाद। आजदेखि नेसपाको सङ्गठन विस्तार अभियान सुरु। बङ्गलादेशको बुढीगङ्गा नदीमा वाटर बस पल्टिँदा 4 जनाको मृत्यु, कैयौँ बेपत्ता। गण्डकीमा 67% मात्र रोपाइँ सिद्धियो, उत्पादन बढेपछि चक्काबन्दीमा आकर्षित हुँदै किसान। भारतबाट ल्याइएका सबै सामानको भन्सार बुझाउनु पर्ने। केन्द्रीय समिति बैठकका एजेन्डा बारे शेखर गगन समूह छुट्टै छलफल गर्ने। साउन सोमबारको व्रत पशुपतिमा भजन कीर्तनहरूको भिड भडका। एकीकृत समाजवादीको सचिवालय बैठक बस्दै आजदेखि लागू भए यी तीन नयाँ कर। आयकर 39%ले। काठमाडौँको फोहोर विसर्जन फेरि अवरुद्ध। कुवेत र जर्डन जान लागेका कामदारहरूलाई अध्यागमनले रोकेपछि वैदेशिक रोजगार विभाग असन्तुष्ट। अर्को गठबन्धनको तयारीमा प्रचण्ड सत्ता टिकाउने रणनीतिमा। चर्चामा बालेन, भारतलाई एमालेको चुनौती। श्रीमानको जन्मदिन मनाएर फर्किए लगतै आत्महत्या गरिन् एक महिलाले, किन यसबारे पनि जानकारी। 9 वर्षपछि पेट्रोलियम पदार्थमा पुनः सचिवालय मूल्य प्रमाणित, स्थायित्व शङ्का। मिटर ब्याजी विरुद्धको विधेयक सर्वसम्मतले पारित भयो। दोलखाको गैरशङ्कर गाउँपालिकाका उपाध्यक्ष तामाङको निधन। अब सुन्नुहोस् समाचार विस्तारमा। नक्कली शरणार्थी प्रकरणमा एजेन्डा बनाउने कि नबनाउने भन्नेमै विवाद। संस्थापक पक्षीय केन्द्रीय सदस्य बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा मुछिएपछि त्यसलाई बैठकको एजेन्डा बनाउने कि नबनाउने भन्ने विषयमा दुई धार देखिएको छ। काङ्ग्रेसमा नक्कली शरणार्थी प्रकरणको विषयलाई केन्द्रीय कार्यालय समिति बैठकको एजेन्डा बनाउने कि नबनाउने भन्ने विषयमा तीव्र विवाद देखिएको छ। संस्थापक पक्षीय र केन्द्रीय सदस्य बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा मुछिएपछि त्यसलाई बैठकको एजेन्डा बनाउने कि नबनाउने भन्नेमा दुई धार देखा परेको छ। संस्थापक पक्ष यो विषयमा मौन छ भने संस्थापन इतर पक्षको विषयलाई बैठकको एजेन्डा बनाएर खाँडलाई केन्द्रीय सदस्यबाट निलम्बन गर्नुपर्ने पक्षमा छ। काङ्ग्रेस केन्द्रीय कार्यालय समितिको बैठक साउन 2 गते बस्दैछ। बैठकको औपचारिक एजेन्डामा नक्कली शरणार्थी प्रकरणको विषय त छँदैछ, तर संस्थापक इतर पक्ष भने यो विषय एजेन्डा बनाउनु पर्ने भन्दै तीव्र लबिङमा लागिरहेको छ। तर देउवा निकट एक नेताका अनुसार खाँडलाई निलम्बन गर्ने विषयमा सभापति देउवाले बैठकमा राख्न चाहेका छैनन्। लामो समय देउवाको विश्वसनीय कार्यकर्ताका रूपमा चिनिएका खाँड विषयमा यो केन्द्रीय कमिटी बैठकमा चर्चा छलफल भए पनि निलम्बन गर्ने विषयमा सहमति हुने पक्षमा देउवा नरहेको उनी निकट एक अर्का नेताले बताएका थिए। देउवा निकट सहमन्त्री किशोर सिंह राठौरले अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा पार्टीमा छलफल गर्नुपर्ने कुनै अर्थ नभएको बताए। अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा बोलेर कुनै निष्कर्षमा पुग्ने होइन। राठौरले भने, यो कुरा सबैले बुझ्नुपर्छ कि यो विषयमा अड्किएर सभापतिजीले गरेका अन्य राम्रा कामहरूमा विषयमा छायामा पर्न खोजिएको हो। अर्का एक नेता रामहरि खतिवडाले भने, केन्द्रीय समितिको बैठकमा उक्त विषयमा कसरी जाने, के निर्णय गर्ने भन्ने सभापतिको हातमा छ। खाँडको विषय लगायत अन्य एजेन्डाहरूमा के कसरी जाने भन्ने बारे पूर्व तयारी गरेर केन्द्रीय समितिमा प्रस्तुत हुनु पर्दछ। सभापति देउवाको केन्द्रीय समिति बैठक अघि बैठकमा उठ्न सक्ने विभिन्न विरोधका आवाजहरूलाई रोक्ने दाउ गरे पनि काङ्ग्रेस इतर पक्षमा नेता बनाउँछन्। संस्थापक इतर नेता मधु आचार्य भ्रष्टाचारीलाई निलम्बन गर्नबाट रोक्न संस्थापक पक्षले किन्तर पुन्तर विषय ल्याएर पनि मान्ने नहुने बताएका छन्। उनले भने, बाहिर र बाहिरी जनमतमा भन्ने काङ्ग्रेस जनतासु कसरी जान्छ भन्ने, के कसरी भन्ने भन्ने विषयमा चिन्ता समेत लागेको भन्दै उनले आफ्नो स्पष्ट धारणा व्यक्त गरेका थिए।
यसैबीच पटक पटक पदाधिकारी र पूर्व पदाधिकारी बैठक राखेर केन्द्रीय समितिको बैठक सार्दै आएका देउवाले अब पनि सीमित एजेन्डा तय गर्ने र तिनै एजेन्डामा मात्रै बैठक केन्द्रित गर्ने तयारीमा छन्। त्यसैका लागि पदाधिकारी र पूर्व पदाधिकारीसँग बैठक राखेको हो। सभामुख देउवाको दुई महामन्त्रीलाई यसअघि नै एजेन्डा तयार गरेर ल्याउन भनेका थिए। बैठकमा एजेन्डा तयार गर्ने विषयमा पारस्टीमा छलफल भइसकेको र सो सोमबारसम्म बस्ने बैठकको मात्र एजेन्डाको टुङ्गो लगाउनु पर्ने पार्टीका सचिव कृष्णप्रसाद पौडेलले बताए। काङ्ग्रेसले 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनले नेतृत्व मात्रै चयन गरेको थियो। 6 महिनाभित्र नीति महाधिवेशन गर्ने भनेर 1.5 वर्षसम्म मिति तय गर्न नसकेको काङ्ग्रेसको यो बैठकमा मिति तोक्ने तयारी पनि गरेको काङ्ग्रेसका एक अर्का एक पदाधिकारीले बताएका छन्। यसअघि असार 27 को तयारीका लागि देउवाको अनौपचारिक रूपमा पदाधिकारी बैठक डाकेर केन्द्रीय समिति बैठकमा लैजाने एजेन्डा विषय सभापति र उपसभापति, महामन्त्री र केही सहमहामन्त्री बसेर तय गरेका थिए। यसपटक भने देउवाले पार्टी पूर्वाधार र पूर्व पदाधिकारी र अहिलेका पदाधिकारीको संयुक्त बैठक आज 3 बजे आफ्नै निवास धुम्बाराहीमा बोलाएका छन्। पार्टीका मुख्य सचिव कृष्णबहादुर पौडेलका अनुसार बैठकमा के कस्ता एजेन्डा लैजाने भन्ने विषयमा छलफल गर्नका लागि पूर्वतयारी बैठकमा बोलाइएको हो। यस बीचमा कार्य सम्पादक समितिले गरेका निर्णय केन्द्रीय समितिको बैठकमा अनुमोदनका लागि पेश गर्ने तयारी काङ्ग्रेसमा छ। केन्द्रीय कार्य समिति बैठक बस्न नसक्दा कार्य सम्पादक समिति निर्णय गर्न सक्ने काङ्ग्रेस विधानको व्यवस्थामा छ। तर काङ्ग्रेस एक वर्षदेखि असार 27 देखि साउन 2 गतेसम्म 4 दिनको केन्द्रीय समिति बैठक गरेको थियो। तर यद्यपि काङ्ग्रेस पार्टीको विधान अनुसार प्रत्येक 2 महिनामा केन्द्रीय समिति बैठक बस्नुपर्ने हुन्छ। तर त्यस्तो महत्त्वपूर्ण निर्णयहरू केन्द्रीय कार्य सम्पादकमा समिति मार्फत गर्दै आएको काङ्ग्रेस केन्द्रीय समिति ठूलो भएर राष्ट्रिय राजनीति आएका उतार चढावका कारण समयमा बैठक बस्न नसकेको सहमन्त्री किशोर सिंह श्रेष्ठले बताएका हुन्। यसैगरी विराटनगर महानगरपालिकाले भारतबाट खरिद गरेर ल्याएका सबै सामानको भन्सार महसुल अनिवार्य बुझाउनु पर्ने आजदेखि लागू गरेको छ। भारतीय बजार गोजबनीबाट आएका सबै सामानमा महँगो र महानगरले भन्सार अनिवार्य गरेको छ। किनमेलका लागि भारतीय बजार जानेवाली जान कडान गर्ने र विषयमा केही दिन यता माइकिङ तथा प्रचार गर्ने कामलाई जारी राखेको थियो। त्यसका लागि विराटनगर महानगर र विराटनगर भन्सार कार्यालय प्रहरी समेतका निराय र निष्क्रिय रहेको छ। यसअघि घरायसी प्रयोजनका लागि थोरै परिमाणमा ल्याइने सामानमा भन्सार महसुल गर्ने विषय थिएन। व्यापारिक प्रयोजनका सामानमा मात्रै भन्सार शुल्क लिने गरिएको थियो। थोरै परिमाणको मरसामान र 5 किलोसम्म चिनी र 50 किलोसम्म चामल, केही पिस कपडा लगायतका घरायसी प्रयोजनका लागि ल्याइएको र ल्याइने गरेका सामानमा नेपाली उपभोक्ताले भारतबाट भन्सार नतिरिकन ल्याउन पाउँथे। तर व्यावहारिक समयमा र समस्या हेरेर थोरै परिमाणको सामानमा भन्सार छुट दिने गरिएको थियो। तर नेपालमा भन्दा भारतमा सामान सस्तो पाइने भन्दै घरायसी प्रयोजनका लागि भनेर सीमा पारीको जोगवानी बजारमा किनमेलका लागि जाने नेपालीहरूको घुइँचो लाग्ने गरेको थियो। सीमावारको विराटनगर लगायतका बजार भने सुनसान हुन्थे। नेपाली बजारको व्यापार खस्किँदो थियो। विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले भारतीय बजारमा खरिद गरिएका माल सामान भन्सार पास गरेर मात्रै नेपाल भित्राउन भन्सार नाकामा कडाई गरेको जानकारी दिएका छन्। घरायसी प्रयोजनका नाममा बिना भन्सार सामान भित्राउँदा स्वदेशी बजार प्रभावित बनेसँगै सीमा नाकामा कडाई भइरहेको भन्दै उनले यस्तो व्यवस्था ल्याएका हुन्। स्थानीय बजार प्रबन्धका लागि उचित कदम चाल्नुपर्ने व्यवस्था आएको कोइरालाले बताउँछन्। अब उपभोक्ताले खरिद गरेर ल्याएको सबै सामानमा भन्सार महसुस अनिवार्य गरिएको उनले बताएका छन्। उनी प्रमाणितको सामान भए पनि अब भन्सार नतिरेसम्म ल्याउन नपाइने भन्दै यस्तो नियम लागू गरेको उनले बताएका।